अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
आफैमाथि दुःखको भार नगर्नुहोस्, आफैमाथि दुःखको भार नगर्नुहोस्, पारिवारिक कलहको विचार नगर्नुहोस्। आफैमाथि दुःखको भार नगर्नुहोस्, पारिवारिक कलहको विचार नगर्नुहोस्। पहिलो बच्चा जन्मेर नहुर्किन्जेलसम्म, पहिलो बच्चा जन्मेर नहुर्किन्जेलसम्म अर्को बच्चा जन्माउन हतार नगर्नुहोस्।
नमस्कार। उपयुक्त गर्भान्तर नहुँदा पर्न सक्ने जटिलताको सन्देश समेटिएको रचनाका लागि बागमती प्रदेश नुवाकोट ककनीका खबिन्द्र घिमिरेप्रति आभारी हुँदै रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो साताको 99औं नयाँ खण्डमा स्वागत गर्छु। म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं।
आमा बाको बच्चामाथि प्यार कसरी हुन्छ, सजग रहे रोग व्याधको शिकार कसरी हुन्छ। वर्षै पछि बच्चाहरू जन्मदै गए भने, वर्षै पछि बच्चाहरू जन्मदै गए भने ती साना बच्चाको स्याहार कसरी हुन्छ।
रेडियो कार्यक्रम लहर भन्छिन आमामा गएको साता हामीले पहिलो गर्भधारणको लागि उपयुक्त उमेरका बारेमा छलफल गर्यौं। यही सवाललाई निरन्तरता दिँदै कार्यक्रमको आजको खण्डमा पनि हामी जन्मान्तरको महत्व र उपयुक्त अवधिको सन्देश समेटिएको नाटक श्रृङ्खला
पहिलो बच्चा 2 वर्ष नहुँदै गर्भ बसिसके अरे। बच्चा जन्माउन नसकेर स्वास्थ्य संस्था ल्याएका।
अनि सुत्केरी अवस्थामा गर्भ रहन सक्ने सम्भावना र यसका जोखिमहरूलाई समुदायले कतिको बुझेको छ त? विभिन्न प्रदेश एवं पालिकाका केही बच्चा जन्माइसकेका महिला र पुरुषको प्रतिनिधिमूलक बुझाइ पनि सुन्नेछौं।
अस्थायी साधन प्रयोग नगरेको भए बिहा गरेको 7 वर्ष भयो, 7वटा बच्चा हुन सक्थ्यो होला हैन?
अनि सुत्केरी अवस्थामा गर्भ रहन सक्ने जोखिमबाट कसरी बच्ने भन्ने बारेमा विज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौं।
एउटा बच्चा जन्माइसकेपछि कोही महिला 3 महिना अथवा 4 महिनापछि पुनः गर्भवती हुनुभयो भने हामी एकै पटक दुईटा बच्चालाई र एउटा आमालाई जोखिममा पारिरहेछौँ।
साथमा नियमित साताको प्रश्न एवं सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृङ्खलाबाट। आजको नाटक श्रृङ्खला जन्मान्तरको महत्व र उपयुक्त समयावधिका विषयमा केन्द्रित छ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी भानु बोखिम।
भन्छिन आमाको आजको अङ्कमा पनि शीतलपाटी गाउँकै कथा समेट्नेछौँ। आजको कथामा गत साता स्थगित भएको वडाको बैठक बस्छ। सो बैठकले 2 वर्षभित्र आफ्नो गाउँलाई बालविवाह मुक्त गाउँ बनाउने निर्णय गर्छ। वडा सदस्य प्रमिला र श्रीमान सुरेश बीच आफूले अपनाएको जन्मान्तर र त्यसले पुगेको फाइदाको बारेमा कुरा गर्छन्। त्यस्तै प्रमिला र सुरेशको घरमा सपना आय आर्जनको लागि के काम गर्दा उपयुक्त हुन्छ भनी सल्लाह लिन आइपुग्छिन्। उनीहरूले सपनालाई गाई पालन गर्न सुझाव दिएका छन्। सुनौ यिनै कथाहरू आजको भन्छिन आमामा।
हामी 5जना सदस्य आइपुग्यौँ होइन त?
आइपुग्यो अध्यक्षज्यू।
ल, अब बैठक सुरु गरौँ न त।
होइन अध्यक्षज्यू, बैठक सुरु गर्नुभन्दा अगाडि अघिल्लो साताको बैठक किन एकाएक स्थगित भयो त्यो बताउनु पर्यो।
होइन, अहिलेलाई छोडिदिउँ, बैठक नै सुरु गरौँ होला, हतार पनि छ।
त्यही त नि।
होइन के अचम्म भयो, प्रमिलाज्यूको र अध्यक्षज्यूको कुरो मिलो त।
अब दुईजनाको मात्रै कुरा मिलेर कहाँ भयो त? हामी तीनजना सदस्यलाई पाखा लाउने। अस्ति किन बैठक रोकियो? जानकारी पाम अनि मात्रै अघि बढिन्छ, नत्र बैठक सैठक बस्दैन।
होइन, छोडिदिनुहोस् न सदस्यज्यू, अस्ति जानकारी नदिई बैठक स्थगित गरेकोमा मैले माफी मागेँ, हातै जोडेर माफी मागेँ।
ल ल हुन्छ नि त, यसपालिलाई गल्ती नै भयो। अब कुरा अगाडि बढाउँ। हामी जनताका प्रतिनिधि, सानातिना कुरामा अल्झेको राम्रो होइन क्या।
ल ठिकै छ अध्यक्षज्यू, यसपालिलाई बैठक अगाडि बढाम, तर अरू सदस्यको पनि समय छ भन्ने कुरा चाहिँ मन नरेको राम्रो।
धन्यवाद सदस्यज्यू, आइन्दा यस्तो गल्ती हुन्न। अब बैठक अघि बढाऊँ त सदस्यज्यूहरू।
हुन्छ हुन्छ, बरु अलि छिटो गरौँ, घरानी काम छ टन्नै।
ल हाम्रो गाउँमा उमेर नपुग्दै बिहा गर्ने चलन दिन दुगुना रात चौगुनाको दरले बढिया छ।
बाआमाले बिहा गरिदिने भन्दा आफै भाग्ने धेरै छन्, भाग्ने जति राति नै भाग्छन्। दिन दुगुना रात चौगुना त हुने नै भन्ने अध्यक्षज्यू।
त्यही भएर अब हामीले किशोर अवस्थामा हुने बिहालाई रोक्नु पर्ने भयो। त्यसका लागि वडाबाट केही निर्णय गर्नुपर्ने भयो। साथीहरूको राय सल्लाह के छ त?
यो त राम्रो कुरो हो भयो। त्यसरी बिहा गर्ने अराउनेलाई त 50,000 जरिवाना गर्नुपर्छ।
तर जरिवाना तिराउने कुरा मात्रै समस्याको समाधान हो जस्तो मलाई लाग्दैन।
त्यसो भए के गर्दा ठिक होला जस्तो लाग्छ प्रमिलाजी? केही प्रस्ताव छ भने बताउनुहोस् के अरे।
पहिले त बालविवाहले कसैलाई पनि फाइदा गर्दैन भन्ने कुरा गाउँलेलाई सचेत गराउनु पर्यो।
त्यो त पऱ्यो के कसरी गर्ने हो र?
हामी सबैले सबैलाई चिनिहाल्छौँ के रे, भेट्दाखेरि यही कुरा भन्ने, बालविवाहको बेफाइदा भन्ने, बिहेबारी 20 वर्ष पारी भन्ने नियम त छ, तर अबदेखि चाहिँ हाम्रो वडामा यो नियम लागू नै गर्नु पर्यो।
तर यति गर्दा नै अटेरी भयो भने केही न केही त गर्नै पर्छ जस्तो लाग्छ है मलाई।
नियम भनेको नियम हो अध्यक्षज्यू, सबैले मान्नै पर्छ।
सरकारी कानुन त सबैले मान्नु पर्यो नि।
मान्न त मान्न परिहाल्छ नि, तर नमाने के गर्ने हो भन्ने कुरो पनि त आउँछ भयो।
त्यो त आउँछ, तर नियम नमाने के गर्ने भन्ने त हुन्छ नि। केही न केही त व्यवस्था राख्न पर्यो नि।
त्यही त मेरो प्रस्ताव पनि 3 वर्ष कैद 30,000 जरिवाना हो। अब राज्यले नै यही नियम ल्याएछ।
होइन, जरिमानाको दर त अलि घटाम भो।
ल अबको 2 वर्षमा हाम्रो गाउँ चाहिँ बालविवाह मुक्त गाउँ बनाउनु पर्छ। यो चाहिँ हाम्रो लक्ष्य भयो।
ल ठिक छ।
साथीहरू, प्रस्ताव पारित भयो। ल माइन्युट गर्नुहोस् अब।
ल अब ताली पनि ठोकम हो।
ल ल ल।
बाङ्गो। लेखे ठुलोको उल्टो के हुन्छ मम्मी?
स आकार
स आकार
आकार न ओकार सानो।
न सानो। बुढोको उल्टो के हुन्छ मम्मी?
बच्चा।
बच्चा। बच्चा कसरी देख्ने?
ब
ब
आधा च
आधा च
फेरि च आकार।
च आकार बच्चा। मम्मी, सबैको भाइ बहिनी छ, मेरो नि एउटा बहिनी बनाइदिनु न
किन चाहियो बहिनी?
सँगै खेल्नलाई।
ल ल ल ल अहिले सुत जाऊ।
हस्।
गई छोरी सुत्न?
ठेकीमा दुध हाल्यौ?
हालेँ बुढी, भोलि मोहिनी पार्नु छ। अनि के भन्थे र नानीले? बहिनी चाहियो भन्थे कि?
हो त नि। के छ है बुढा विचार?
मेरो विचार के हो नि, तिमी नेता जस्तो मान्छे, एकछिन फुर्सद हुन तिमीलाई। छोरी नि 5 वर्ष भइहाली।
मेरो नि अब बच्चा जन्माउनु पर्छ कि भन्ने विचार त हो। दुईटा बच्चाको बीचमा कम्तीमा 3 वर्ष अन्तर हुनुपर्छ भन्छन्, हाम्रो त 5 वर्ष भइसक्यो।
छोरीले 2 वर्ष पुरै दुध खान पनि पाई, स्कुल जाने नि भई। अब विचार गर्ने भयो नि गरिहालौँ बुढी, ठिक्क बेला छ।
ए साँच्ची बुढा, आज स्वास्थ्य संस्थामा दुईजना दिदीहरू भेटेका थिए।
अनि
पहिलो बच्चा 2 वर्ष नहुँदै गर्भ बसिसक्यो अरे। बच्चा जन्माउन नसकेर स्वास्थ्य संस्था ल्याएका, मरेको बच्चा पो जन्मेछ भने।
आमैनी हो र?
हो नि, पहिलेको बच्चालाई नि राम्रो स्याहार नभएर होला सुकेनास लागे जस्तो देखिन्थ्यो। आमा चाहिँको हालत खराब, जन्मिनी त मरेकै जन्म्यो।
ओहो, हामीले त धन्न बेलैमा विचार पुर्याएछौँ है बुढी।
त्यही त भने। मै नै पर्दैन त बुढा, अलिकति तातो पानी हालौँ।
खै छोड त, एकछिन म पार्छु, तिम्रो हात गल्यो होला।
लौ त नि, म चिया पकाऊँ।
हुन्छ बसाल न, चिनी अलिक कम हाल है बुढी।
दिदी, ए दिदी, प्रमिला,
को हो सपना जस्तो? ऐ भित्र आइज न सपना।
बिहान बिहानै व्यस्त हुनुहुन्छ त दिदी बिनाजु नै।
हेर्न, बिहानदेखि बोही पार्न थालेको, पर्दै नपरेर खुर्लुक्कै बिहान गयो।
पर्यो है बुढी पर्यो, अलिअलि त आइडिया पनि हुनुपर्छ क्या। खै त्यो नौनी अलि भाँडो देऊ त।
दुध मही ठेका भाँडाले नि मान्छे चिन्दा हुन् नि बुढो। ल सपना, चिया खा। आऊ है बुढा, चिया खान।
ल।
अनि के कति कामले आएस् नि सपना? त त हाम्रो घरमा उति आउने मान्छे त होइनस्।
अँ दिदी, आज नि कामै परेर आएको।
घरमा त राम्रै छ नि, विकास भाइ नि ठिकै हुनुहुन्छ नि अहिले त?
अँ ठिकै छन्। अब बुढाबुढी मिलेर केही काम गरौँ भन्दै थिए।
जितेन्द्रसितको सङ्गत छुट्यो आजकल?
खासै आउजाउ छैन।
त्यही भएर होला नि इलम गर्न मन लागेको।
अँ अब त केही नगरे त खाने मेलो नि छैन नि दिदी। त्यही भएर के गरे ठिक होला भनेर सल्लाह गर्न आएको म त।
अब के गर्छौ त खै? अनि ज्वाइँले काम त गर्नुहुन्छ नि फेरि?
गर्नुहुन्छ गर्नुहुन्छ, पक्का गर्नुहुन्छ। अब त शङ्खै नअरी नै हुन्छ दिदी।
खै अब हामीले भन्दा बढी तैँले नै चिनाछेस्।
के हामीले जस्तो गाई पाल्छौ र?
भिनाजुको सल्लाह त राम्रो हो। अब बुढोलाई मनपर्ने हो कि होइन, एकचोटि सोधी हेर्छु के रे।
ल ल सोध, बुढाबुढीले एकचोटि सल्लाह गर क्यारे, के पर्यो भने भन न।
हुन्छ भिनाजु।
भर्खरै हामीले शीतलपाटी गाउँको नाटक श्रृङ्खला सुन्यौं। नाटकमा प्रमिला र सुरेशले तुरुन्तै दोस्रो सन्तान नजन्माएको कारण छोरीको स्याहार सुसार राम्रो भएको थियो। अझै पनि छरछिमेक तथा परिवारले दुई सन्तानको जन्मान्तर कम राखे सँगसँगै हुर्कन्छन् भन्ने सल्लाह दिन्छन्। तर यसले आमाको स्वास्थ्यमा नकारात्मक असर पार्छ भने बच्चाको स्याहार सुसार पनि राम्रो हुन पाउँदैन। तसर्थ बच्चा जन्मिएको 24 महिना पुगेपछि मात्र अर्को सन्तानको तयारी गर्नुपर्छ। उपयुक्त जन्मान्तर नगरेमा महिलामा आङ खस्ने तथा कमजोर हुने समस्या देखा पर्छ। साथै पर्याप्त दुध नपुगेर बच्चाको शारीरिक तथा मानसिक वृद्धि विकासमै असर पर्छ। तसर्थ दम्पति बीच उपयुक्त जन्मान्तरको लागि सल्लाह हुनुपर्छ।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौं।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले जन्मान्तरको महत्व र उपयुक्त समयावधि विषयको नाटक श्रृङ्खला सुन्यौं। नाटक श्रृङ्खलापछि अब भने आजको विषयवस्तुमा छलफल गर्नतिर लागौं। तपाई हामी मध्ये धेरैले सुनेका नै हौला, दोस्रो बच्चा कहिले, पहिलो स्कुल जान्छ जहिले। अनि यो सुन्दै आएको कुरालाई भने व्यवहारमा कति दम्पतिले लागू गरेको छौं त? एकैछिन सोचौं त। विवाहपछि सबैभन्दा पहिले आउने प्रश्न हो बच्चा कहिले? अनि बच्चा भने दम्पतिको आवश्यकता र रहरले जन्माउने हो। तर दम्पतिले समयमा विचार नपुर्याउँदा बच्चा जन्माउनु रहर नभएर कर र जोखिम हुन सक्छ। यानि कि पहिलो बच्चा जन्माइसकेकी आमाको सुत्केरी अवस्थामै दोस्रो गर्भ रहन सक्छ, जसले आमा र बच्चाको स्वास्थ्यमा जोखिम निम्त्याउँछ। रेडियो कार्यक्रम लहर भन्छिन आमामा आज हामी सुत्केरी अवस्थामा गर्भ रहन सक्ने सम्भावना र यसको जोखिमबाट कसरी बच्ने भन्ने विषयमा गएको साता देशभरिका विभिन्न पालिका स्तरमा रहेका 150 भन्दा बढी महत्वपूर्ण स्वतन्त्र एफएम रेडियोहरूमा भएको छलफलको सारांश सुनौ। विश्वास छ यो कुराकानी तपाई हाम्रा लागि अवश्य पनि उपयोगी र महत्वपूर्ण हुनेछ। सुत्केरी अवस्था भनेको विशेष अवस्था हो। यो अवधिमा श्रीमान र परिवारका अन्य सदस्यले पनि आमा र बच्चाको अरू बेला भन्दा अझ बढी खानपान, स्वास्थ्य र स्याहार सुसार गर्नुपर्छ। अझ यो अवस्थामा आमा र बच्चाको स्वास्थ्यमा कुनै पनि जोखिम नआओस् भन्ने कुरामा उत्तिकै सजग र सचेत हुनुपर्छ। यो सँगै सुत्केरी अवस्थामा गर्भ रहने सम्भावनालाई ध्यानमा राखेर सजगता अपनाउनुपर्छ। सुत्केरी अवस्था भनेको कहिलेसम्मको अवस्था हो र यो अवस्थामा गर्भ रहने जोखिम कतिको हुन्छ त बताउँदै हुनुहुन्छ सुदूरपश्चिम प्रदेश दार्चुला दुहु गाउँपालिका 3 स्थित ब्रह्मदेव स्वास्थ्य चौकीमा सेवारत अनमी गोविन्दी लोथ्याल।
बच्चा जन्मेदेखि 6 हप्तासम्मको अवधिलाई चाहिँ सुत्केरी अवस्था भन्नान्, तर गर्भ रहन सक्ने सम्भावना चाहिँ 4 देखि 6 हप्ताभित्र गर्भ रहने सम्भावना एकदम प्रबल हुन्छ। कम्तीमा पनि 2 घण्टाको फरकमा 24 घण्टामा 10 देखि 12 पटक दुध चुसाउनु पर्यो र बच्चाको माग अनुसार जति धेरै दुध चुसाए गर्भ रहने सम्भावना कम हुन्छ। तर गर्भ चाहिँ रहने सम्भावना क्या हुने हो भनेपछि कुनै कुनै आमाहरू दुध चुसाइरहेको हुन्छ तर आफ्नो दुधले पुगेन भनेर गाई भैँसीको थप दुध खुवाइरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ गर्भ रहने सम्भावना एकदम प्रबल हुन्छ। के भइसकेपछि दम्पतिहरूले चाहिँ नजिकको स्वास्थ्य संस्थामै जानु पर्यो अनि परिवार नियोजनको साधनको बारेमा बुझ्नु पर्यो अनि साधनले युज गर्न सक्छन्।
बच्चा जन्माएदेखि 6 हप्ता अर्थात् 45 दिनसम्मको समयावधि सुत्केरी अवस्था हो। यो करिब 1.5 महिनाको अवधिमा पनि अनिच्छित गर्भ रहन सक्ने सम्भावना प्रबल रहन्छ। यसरी अनिच्छित गर्भ रहँदा आमा र बच्चाको स्वास्थ्यमा गम्भीर असरहरू पर्न सक्छन्। सुदूरपश्चिम प्रदेश बझाङ जिल्ला अस्पतालका डाक्टर सन्दीप ओखेडा।
एउटा बच्चा जन्माइसकेपछि कोही महिला 3 महिना अथवा 4 महिनापछि पुनः गर्भवती हुनुभयो भने पहिलो कुरा त ती जो महिला हुन् ती महिलाको शरीर नै पूर्ण रूपमा सामान्य भइसकेको हुँदैन। 1.5 देखि 2 महिना चाहिँ प्रजनन अङ्गहरू सामान्य अवस्थामा फर्किन मात्रै समय लाग्छ। त्यसपछि अन्य अब उनले त अब स्तनपान पनि गराइरहेका हुन्छन्, त्यो स्तनपान सम्बन्धी कुराहरू लगायत अन्य शरीर सम्पूर्ण चाहिँ एकदमै सामान्य अवस्थामा फर्किन नसकेको हुनाले पहिलो असर त ती जो गर्भवती हुन्छन् ती महिलामा नै पर्ने भयो। यो भन्दा अझै ठूलो असर चाहिँ जुन पहिला जन्मेको शिशु छ, 2 महिनाको होला, 3 महिनाको, 4 महिनाको होला, त्यो शिशुमा अझ धेरै असर पर्छ। किनभने उसले चाहिँ आफ्नो पर्याप्त समय स्तनपान पनि गर्न पाउँदैन र पर्याप्त समय चाहिँ उसले जुन आमाको हेरविचार पाउनु पर्ने हो त्यो पनि पाउँदैन। त्यो भएको कारणले चाहिँ हामी एकै पटक दुईटा बच्चालाई र एउटा आमालाई जोखिममा पारिरहेछौँ। यी तिनैजना एकै पटक जोखिममा पर्ने भएको कारणले गर्दाखेरि जन्मान्तर गराउन आवश्यक छ।
हो, यसरी सुत्केरी अवस्थामै गर्भ रहँदा पहिलो बच्चाले चाहिने मात्रामा आमाको दुध खान पाउँदैन भने आमा पनि तङ्ग्रिन नसकेको हुनाले त्यसरी बसेको गर्भ खेर जाने सम्भावना पनि हुन्छ। सुत्केरी अवस्थामा गर्भ रहन सक्ने सम्भावना र यसका जोखिमहरूलाई समुदायले कतिको बुझेको छ त? सुदूरपश्चिम प्रदेश कैलाली, प्रदेश 5 प्युठान, पाल्पा र प्रदेश 1 ताप्लेजुङका केही बच्चा जन्माइसकेका महिला र पुरुषको प्रतिनिधिमूलक बुझाइ सुनौ।
निर्मला देवी भुल, वडा नम्बर 3, शङ्करपुर बस्छु। पहिलो बच्चा 8 महिना हुँदाखेरि दोस्रो बच्चा पेटमा बस्यो। दुध नआउने, अझ पनि नआउने, आउँदै आउन, भैँसीको दुध खुवाउने, गाईको दुध खुवाउने, उसलाई आफ्नो दुध खुवाउने अप्ठ्यारै लाग्यो। दुईटा बच्चा बोकेर काम गर्नुपर्ने।
नाम शान्ता बस्याल, म पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 8 मदन पोखरामा बस्छु। पहिलो बच्चा र दोस्रो बच्चामा 15 महिनाले फरक छ। पहिलो बच्चालाई स्तनपान गराउँदा गराउँदै दोस्रो बच्चा हुँदैन भन्ने थियो। पहिलो बच्चाले स्तनपान गर्दा गर्दै दोस्रो बच्चा रह्यो। दोस्रो बच्चा रहेको पनि 2-3 महिनापछि मात्र मलाई थाहा भयो। पहिलो कुरो बच्चाहरूलाई न्युट्रिसनै पुग्दैन, दोस्रो कुरो गएर समय दिन भ्याइँदैन, बच्चाहरूलाई स्याहार सुसार गर्न पनि भ्याइँदैन। घरको काम गर्दाखेरि बच्चाहरूलाई टाइम दिन नभ्याउँदाखेरि गाह्रो त धेरै नै हुन्छ। शरीरलाई कमजोर त हुने नै भयो। एउटा बच्चाले स्तनपान गरिरहेको हुन्छ, अर्को बच्चा गर्भमै हुँदाखेरि चाहिँ आफैलाई खान किन पुग्दो रहेछ। जति उ गर्छु भने पनि कमजोर चाहिँ फिल हुँदो रहेछ।
मेरो विष्णुमाया खड्का, प्युठान नगरपालिका 2 डाँखाक्वारी। पहिलो बच्चा जन्मेको 6-7 महिनाको रहेको गर्भ। समस्या त अब छोरो सानो थियो, घर अब सबै काम गर्नु पर्थ्यो। छोरालाई दुध आउने थिएन, रुन्थ्यो, दुब्लाएर सानो भएको थियो, फ्याउथे।
त्यसपछि चाहिँ बच्चा जन्मिसकेपछि चाहिँ के समस्या भयो?
हस्पिटल जन्मेको खलङ्गामा उसलाई सास फेर्न गाह्रो भयो, पेटैभित्र निमोनिया भए भन्नुहुन्थ्यो डाक्टरले। अनि बुटोल लाँदा लाँदै बाटैमा बितेको। पहिलो बच्चा जन्मेपछि इन्सुरेन्स नभइकन अब साधन अपनाइन हुन्न भन्नुभयो, त्यही कारणले गर्भ रह्यो।
दीपक घिमिरे, फुङलिङ नगरपालिका वार्ड नम्बर 1। दुईजना बिचमा छलफल राम्ररी हुन्छ। हाम्रो चाहिँ 6 वर्षको अन्तर छ र बच्चाहरू दुईटा पनि एकदम हृष्टपुष्ट छन्। वर्षेनी जस्तो अब तपाईँको जन्मान्तर नगरेको, अस्थायी साधन प्रयोग नगरेको भए अब बिहा गरेको 7 वर्ष भयो, 7वटा बच्चा हुन सक्थ्यो होला होइन।
बच्चालाई स्तनपान गराइरहेको बेलामा गर्भ रहँदैन भने पनि बुझाइका कारण धेरैजसो सुत्केरी आमाको सुत्केरी अवस्थामै गर्भ रहन्छ। तर यो पूर्ण स्तनपानको नियम पूरा पालना गरेको खण्डमा मात्रै हो। के हो त पूर्ण स्तनपानको नियम भनेको? स्पष्ट पार्दै हुनुहुन्छ प्रदेश 5 बाँके राप्ती सोनारी गाउँपालिका स्थित फतेपुर स्वास्थ्य चौकीमा सेवारत हेल्थ असिस्टेन्ट नियमत अलिसाई।
चौरी अवस्थामा गर्भवती होए जुन चान्स है तो उन 2 महीना के बाद में 100% नहीं रहा है। इमा में से बचे उपाय के 3 ठो जो नियम हम लोग पालना करे है। महिला महीनावारी न होए चाहिए, बच्चे पूर्ण रूप में स्तनपान करे चाहिए और 6 महीना तक बच्चे का कोनो भी खाने कुरा खाने चीज न खवावे चाहिए। ये बात सब हम लोग का अगर पूरा करा जाई तो पहला नंबर हमार लोग के गर्भ होए वाला सम्भावना बहुत ही कम होई।
हो, 6 महिनासम्म पूर्ण स्तनपान विधि अपनाएको अवस्थामा, अर्थात् त्यो भनेको बच्चालाई पानी पनि नखुवाई दिन र रात गरेर कम्तीमा 10 देखि 12 पटकसम्म आमाको दुध मात्र खुवाइरहेको, महिनावारी नफर्केको र बच्चा 6 महिना नपुगेको यी तीनवटै अवस्थाहरूलाई पूर्ण रूपमा पालना गरेको खण्डमा मात्र 6 महिनासम्म गर्भ नबस्न सक्छ। तर व्यावहारिक रूपमा यो पूर्ण पालना गर्न गाह्रो हुने भएकोले यो बेलामा पनि गर्भ रहन सक्ने जोखिम उत्तिकै हुन्छ। त्यही भएर सुत्केरी अवस्थामा गर्भ नबसोस् भनेर श्रीमान श्रीमती बीच सल्लाह गरी नजिकैको स्वास्थ्य संस्थामा गई परिवार नियोजनको बारेमा सेवा लिन सल्लाह दिनुहुन्छ बागमती प्रदेश दोलखा मेलुङ गाउँपालिका 2 सुकाठोकरमा कार्यरत अनमी कल्पना भुजेल।
परिवार नियोजनको साधन चाहिँ दम्पतिहरूले चाहिँ उहाँहरूको दुईजनाको सल्लाहमा चाहिँ कुन युज गर्दा राम्रो हुन्छ र त्यसमा पनि अब हामीसँग अस्थायी स्थायी साधनहरू छन्। त्यस दुईजनाको कम्बिनेसन अथवा दुईजनाको सरसल्लाहमा चाहिँ नजिकै स्वास्थ्य स्वयंसेविका भएको कारणले चाहिँ स्वास्थ्य स्वयंसेविकाको घरमा जानुहुन्छ र उहाँले चाहिँ यो ठाउँमा यस्तो यस्तो हुन्छ भन्ने कुरा उहाँले बताइदिन्छ। हाम्रोमा आएपछि चाहिँ अनि हामीले परिवार नियोजन सम्बन्धी राम्रोसँग ज्ञान उहाँहरूलाई बताउने छौँ।
हो, दम्पतिले अति ध्यान दिनै पर्ने कुरा सुत्केरी अवस्थामा गर्भ रहन सक्ने सम्भावनालाई घटाउन र यसबाट हुन सक्ने सम्भाव्य जोखिमबाट बच्न सुत्केरी भइसकेपछिको फलोअप जाँचका निम्ति स्वास्थ्य संस्था गएको समयमा नै परिवार नियोजनको साधनहरूको बारेमा स्वास्थ्य कर्मीसँग सल्लाह लिएर त्यही अनुसार साधन प्रयोग गर्नु सुरक्षित हुन्छ। अनिच्छित गर्भ रोक्नका निम्ति परिवार नियोजनका विभिन्न आधुनिक अस्थायी साधनहरू स्वास्थ्य संस्था एवं महिला स्वास्थ्य स्वयंसेविकाहरूबाट निशुल्क पाइन्छ। परिवार नियोजनका आधुनिक अस्थायी साधन र यसको प्रयोगबारे बताउँदै हुनुहुन्छ प्रदेश 5 रोल्पा लुङ्ग्री गाउँपालिका स्थित पाङ स्वास्थ्य चौकीका स्वास्थ्य प्रमुख दामोदर सुवेदी।
स्तनपान तपाईँको बच्चाले गरेको छैन भने 6 हप्ता कुरिराख्नु हुँदैन, 21 दिनपछि नै तपाईँले चाहिँ परिवार नियोजन साधन प्रयोग गर्नुपर्ने हुन्छ। र तपाईँको बच्चाले पूर्ण रूपमा स्तनपान गरिराखेको छ भने तपाईँ 45 दिन नकट्नी गरेर अथवा 6 हप्ता नकट्नी गरेर नजिकैको स्वास्थ्य संस्थामा तपाईँ गएर परिवार नियोजनका साधनहरू सेवाहरू प्रवाह गर्ने स्वास्थ्य कर्मीहरूसँग सरसल्लाह मागेर उहाँहरूको सरसल्लाह बमोजिम चाहिँ तपाईँले परिवार नियोजनको साधन प्रयोग गर्नुहोस्। तपाईँले बच्चा जन्मिसक्यो भने 45 दिनभन्दा पछाडि यदि बच्चा तपाईँको काखमा छ भने डिपो अथवा 3 महिने सुई, 5 वर्षे इम्प्लान्ट, 12 वर्षे आइयुसिडी जुनसुकै साधन पनि प्रयोग गर्न सक्नुहुनेछ। र यदि तपाईँको बच्चा 6 महिना भइसकेको छ भने पिल्सी चक्की पनि त्यो संस्थामा सरसल्लाह गरेर प्रयोग गर्ने गर्नुहोस्। एउटा बच्चा पूर्ण रूपमा स्वस्थ बन्नको लागि, आमाको शरीर पनि पूर्ण रूपमा स्वस्थ र तन्दुरुस्त बन्नको लागि ती बच्चा र आमालाई विभिन्न प्रकारका कुपोषण, अनेकौं प्रकारका संक्रमणहरूबाट बचाउनको लागि नियमित रूपमा स्वास्थ्य संस्था गएर जन्मान्तर र गर्भान्तरको बारेमा प्रष्ट हुँदै विभिन्न प्रकारका परिवार नियोजनका साधनहरू प्रयोग गरेर सानो परिवार, व्यवस्थित परिवार र सुखी र समृद्ध परिवार बन्न पहल गर्नुहोस्।
हो, सुत्केरी अवस्थामा अनिच्छित गर्भ रोक्नका निम्ति उपलब्ध विभिन्न अस्थायी साधनहरूमध्ये दम्पतिले सुत्केरी पछिको फलोअप स्वास्थ्य जाँच गराउन गएकै बेलामा स्वास्थ्य कर्मीसँग परिवार नियोजनको साधनको बारेमा सल्लाह लिई स्वास्थ्य कर्मीले भनेको समयबाट आफूलाई उपयुक्त हुने साधन छनौट गर्न सक्छन्। यसरी दम्पतिले सजगता र सावधानी अपनाएर बेलैमा आफूलाई उपयुक्त हुने परिवार नियोजनको साधन प्रयोग गरेको खण्डमा एकातिर अनिच्छित गर्भ रहन सक्ने सम्भावना घटेर जान्छ भने अर्कोतिर आमा र बच्चाको स्वास्थ्य पनि राम्रो हुन्छ। यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले सुत्केरी अवस्थामा गर्भ रहन सक्ने जोखिमबाट कसरी बच्ने भन्ने सवालमा छलफल गर्यौं।
रेडियो कार्यक्रम लहर भन्छिन आमाका यस चरणका सम्पूर्ण खण्डहरू www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडमा भन्छिन आमा सर्च गरेर जुनसुकै बेला सुन्न सक्नुहुन्छ। कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 98 015 71000। फोन नम्बर फेरि एकपटक, एनटीसी सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
निशुल्क यी आइभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनुभएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै मध्येको एक प्रतिक्रिया।
मेरो नाम अमृता बुढाथोकी, मेरो घर सल्यान जिल्लाको वार्ड नम्बर 11 मा पर्छ। भन्छिन आमा कार्यक्रम एकदमै राम्रो छ र यसले बालबालिकाको पोषण र महिलाको स्वास्थ्यका बारेमा अत्यन्तै ठुलो योगदान पुर्याएको छ र गाउँघरमा बस्ने महिलाहरूलाई पोषण, आफ्नो स्वास्थ्यका बारेमा थाहा नभए पनि यो रेडियो सुनेर आजभोलि धेरैका महिलाहरू आफ्नो बालबालिकालाई पोषणका बारेमा पनि जानकारी लिइरहेका छन्।
उपयोगी र महत्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा युएसएआईडी को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
तपाई हाम्रो सचेतता कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिंगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ।
यसको संक्रमणबाट बच्न के गर्ने?
खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भीडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्।
कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि पैसा नलाग्ने हटलाइन टेलिफोन नम्बर 1115 मा फोन गर्नुहोस्।
नआत्तिउँ तर सतर्क रहौं।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिनामा सुनिरहेका छौं। अबको पालो गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउनेहरूमध्ये छानिनुभएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो,
आमाको उमेर कम्तीमा 20 वर्ष पूरा भएपछि मात्र पहिलो गर्भ राख्दा हुने फाइदा के हो? यसको सही जवाफ हो, आमाको उमेर 20 वर्ष पूरा भएपछि मात्र पहिलो गर्भधारणको योजना बनाउँदा श्रीमान श्रीमती दुवै शारीरिक र मानसिक रूपमा स्वस्थ र तयार भएका हुन्छन्। यो सँगै स्वस्थ र परिपक्व आमाबाट जन्मिएको बच्चा स्वस्थ जन्मिनुका साथै उसको पालन पोषण पनि राम्रो हुन्छ।
सही जवाफ पठाउनेहरूमध्ये आज छानिनु भएको छ
कर्णाली प्रदेश जाजरकोटबाट सीता विष्ट। सीताजी, तपाईलाई बधाई छ।
हामी सम्झना स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं। प्रतीक्षा गर्नुहोला अनि सहभागी भई हामीलाई उत्साह र हौसला दिने सबैलाई धेरै धेरै धन्यवाद पनि। अब भने यो साताको प्रश्न,
सुत्केरी अवस्था भन्नाले कहिलेसम्मको अवस्थालाई बुझिन्छ? प्रश्न फेरि दोहोर्याउँ, सुत्केरी अवस्था भन्नाले कहिलेसम्मको अवस्थालाई बुझिन्छ?
यसको जवाफ तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नको लागि मोबाइलमा BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिनुहुने एकजनाको मोबाइलमा सम्झना स्वरूप रिचार्जको व्यवस्था गर्नेछौं। एसएमएस गर्ने तरिका फेरि एकपल्ट, मोबाइलमा BAN type गर्नुहोस्, जवाफ लेख्नुहोस् अनि आफ्नो नाम ठेगाना लेखी 37171 मा पठाउनुहोस्।
सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला पनि हुन नै लाग्यो। आजको यस 79औं खण्डमा हामीले जन्मान्तरको महत्व र उपयुक्त अवधि विषयक नाटक श्रृङ्खला अनि सुत्केरी अवस्थामा गर्भ रहन सक्ने जोखिमबाट कसरी बच्ने भन्ने सवालमा छलफल गर्यौं। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित डोटेलीमा भन्ने छन् आमा, प्रदेश 5 केन्द्रित अवधिमा अम्मा कहथी र नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह।
रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 100औं खण्ड लिएर अर्को साता यसै समयमा आउने नै छौं। त्योभन्दा अगाडि रेडियो नेपालमै अहिले 10 बजेको समाचारपछि कोरोना भाइरस रोग कोभिड-19 सम्बन्धी सचेतनामूलक कार्यक्रम हेलो भन्छिन आमा सुन्न नछुटाउनुहोला। अहिलेलाई भने सबै सहकर्मीहरू पवन, माया, सतीश, सुशीला, भानु अनि प्रविधिमा दिनेश तथा सम्पूर्ण स्थानीय सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। आफ्नो र आफ्नो परिवारका सदस्यको स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।